फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज चाहिँ के को बारेमा चाहिँ मैले चाहिँ भिडियो बनाउँदैछु भने तपाईँले थाहा पाउनु सक्नु भइसकेको छ थम्बनेल हेरेर। आज चाहिँ भनौँ न अब एक महिना चाहिँ भनौँ न फ्रीमा चाहिँ सिकाउने, बालेनले ट्रेनिङ चाहिँ फ्रीमा दिने र फ्रीमा चाहिँ सिकाउने भनेको थियो नि, त्यो चाहिँ आज अन्तिम दिन परेको छ र यति भिड छ कि साथीहरू टुँडिखेलमा यति भिड छ कि त्यसको लागि चाहिँ मान्छेहरू एकदम भिड छ र कम्पनीबाट पनि मान्छे चाहिँ खोजी खोजी आएको छ है त। कसले चाहिँ कति काम जानेको थियो त्यो जाने मान्छेलाई चाहिँ हामी लान्छु अनि लगेर चाहिँ 15 दिन 20 दिन ट्रेनिङ दिएर चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ रोजगारी चाहिँ हामी दिलाउनु चाहन्छौँ भनेर चाहिँ कम्पनीको मान्छेहरू खोजेर चाहिँ आएको छ है साथीहरू। ल हेर्छु कतिले चाहिँ पत्या थिएन होला होइन, एक महिना ट्रेनिङमा पनि के हुन्छ भनेर चाहिँ भनिरहेको थियो हाम्रो दिदीबहिनी दाजुभाइ। एक महिनामा धेरै हुन्छ, दिमाग हुने मान्छेहरूको धेरै हुन्छ, दिमाग नहुने मान्छेको चाहिँ फेरि हुँदैन है। दिमाग त हो नि, 30 दिन भने पनि धेरै हो, 30 दिन भने कम हो। एक दिनमा तपाईँ के नसिक्यो भने तपाईँले 7 दिनको 6 घन्टा त मजाले सिक्छ काम। त्यसमा दिमागको काम त हो, सबै दिमाग एक्टिभ हुनु पर्यो, सबै काम चाँडै र जल्दी सिक्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो भयो भने बालेनले चाहिँ एकदमै धेरै चाहिँ राम्रो काम गरिदिएको छ र मैले बालेनको बारेमा चाहिँ जति नै बोले पनि मेरो मुख थाक्छ र बालेनको बारेमा चाहिँ म चाहिँ भनौँ न थाक्दैन बोल्नु चाहिँ भनौँ न मेरो मुख थाक्छ र बालेन चाहिँ के भन्छ अहिले कति धेरै राम्रो राम्रो काम गरेको छ भन्नुहोस्। जताततै बालेनको नाम छ। किन बालेनको नाम हुन्छ थाहा छ? राम्रो काम गर्ने मान्छेको सधैँ नाम हुन्छ। त्यस कारणले गर्दाखेरि बाहिरबाट पनि त्यही मान्छे आएछ भनौँ न, विदेशबाट पनि आएछ, काम हेर्नु आएछ, कोही राष्ट्रपति आएछ भने कोही चाहिँ विदेशबाट चाहिँ सेखहरू पनि आएको छ। बालेनको काम चाहिँ एकदम हेरेर बालेन मेयरलाई चाहिँ एकदमै गर्व गरेको छ। पहिलाको मेयर यस्तो छ भनेर कसलाई थाहा थियो? थाहा थिएन। मेयरको यस्तो आयो भने चाहिँ मेयर भनेको काठमाडौँको मेयर भनेको प्रधानमन्त्रीको जतिको पावर चाहिँ हुन्छ, काठमाडौँभित्र चाहिँ मेयरको पावर हुन्छ होइन। देखा पनि छ उसले कामहरू सिकाएको छ एक महिना फ्रीमा। कतिले अब यसबाट रोजगारी पनि पाउनेवाला छ है, किनभने जो जसले काम सिकेको छ तिनीहरूलाई कम्पनीको मान्छे खुदै लिनु आएको छ। के को विषयमा थाहा छ? कामको विषयमा चाहिँ लिनु आएको छ। किनभनेदेखिको चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि जसले राम्रो काम सिक्यो नि अब विदेश जानु पाउँदैन,
सिप मेलामा पार्टिसिपेट गर्नुभएको 5जना अलरेडी सिजी मोटर्समा काम गरि नै राख्नु भएको छ। सो फेरि पनि कोही भेटिन्छ कि हाम्रो त्यस्तै गरी उहाँहरूलाई पनि फाइदा हुने, हामीलाई पनि सजिलो हुने केही कोलाबोरेसन गर्न सकिन्छ कि भनेर हामी फेरि पनि यहाँ छौँ।
सिप मेलाबाट चाहिँ इभी टेक्निसियन र इलेक्ट्रिसियनको लागि चाहिँ अहिले हायरिङको लागि चाहिँ अब हामीले मेन पावरहरू खोजिरहेछौँ।
यहाँ हामी अहिले मान्छेहरूको डाटा टिप्छौँ, केही कुराकानी गर्छौँ, त्यसमध्ये हामी सेलेक्ट गरेर मिल्यो भने चाहिँ हाम्रो पाँचवटा विभिन्न ठाउँमा पाँचवटा फ्याक्ट्रीहरू छन्, त्योमध्ये हामी चाहिँ लोकेसन वाइज या कोही इच्छुक छ भने चाहिँ हामी चाहिँ रोजगारी दिनलाई चाहिँ हामी अब यहाँ।
कामदारहरू लिनै भनेर हामी आएको हो। आज सबै तयारी पोसाकको साथीहरूलाई बोलाएको छ।
हजुर, स्किल मेन पावर भयो भने कतिजनासम्म तपाईँहरूले लान सक्नुहुन्छ? कति हो तपाईँहरूको क्यापेसिटी?
स्किल मेन पावर भयो भने आज हाम्रो लगभग 2500 सम्म आवश्यकता छ।
पर्दैन भन्नु लाग्यो, पर्दैन विदेश जानु। किन थाहा छ? तपाईँको आरामले घरमै बसी बसी 20-25 हजार कमाएपछि किन विदेश जानु पर्यो? आरामले 10 बजे दिनको 5 बजीको ड्युटीमा 20 दिनको 25,000 रुपियाँ फर्स्ट स्यालेरी तपाईँले त्यति कमाएपछि बिस्तारै बिस्तारै अझै काम सिक्दै गएपछि त 50-60 हजार पनि हुन्छ टेक्नोलोजी काममा। किन नेपालमै छ क्या रोजगारी, नेताहरूको त्यही ध्यान चाहिँ त्यहाँ नगएको। यसरी बालेनले गरे जस्तै यसरी प्रधानमन्त्रीले यसरी ठाम ठाममा गरिदियो भने कतिको चाहिँ गर्व गर्छ भनौँ न, युवाहरूले कतिको गर्व गर्छ र हाम्रो दिदीबहिनी दाजुभाइ चेलीबेटीले पनि कतिको गर्व गर्छ र मन्त्रीलाई पनि मान्छ, प्रधानमन्त्रीलाई पनि मान्छ भनौँ न, हो ओली बाले नि केही राम्रो काम गरेछ है भनेर चाहिँ मान्छ। केही गरौँ छैन राम्रो राम्रो काम, खालि त्यही कहाँ भ्रष्टाचार गर्ने, कहाँ कसैलाई गिराउने, कहाँ कसैलाई समात्ने, यही मात्रै काम भइरहेको छ। नेपालको प्रधानमन्त्रीको उन्नति प्रगति गर्नु भने जेरो, अनि कहाँ भ्रष्टाचार गरे कहाँ समात्नु लाग्छ, त्यस्तो चाहिँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्नु चाहन्छु साथीहरू होइन, मेरो भिडियो चाहिँ प्लिज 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 बालेन भाषामा चाहिँ पुऱ्याइदिनु होला। किनभने मैले जहिले पनि सन्देशमूलक चाहिँ भिडियो बनाइरहन्छु र किनभने बालेनको चाहिँ म जति कुरा गरे पनि मैले भनिहालेँ, मलाई चाहिँ थाहा छ म, तर बालेनको कुरा गर्नु चाहिँ मैले सक्दैन भनिहालेँ। किनभने एउटा राम्रो काम गरे भए त कतिको चाहिँ शत्रु परेको छ बालेन भने, कतिले त पार्टीले चाहिँ बालेनलाई होच्नु खोज्यो, दबाउनु खोज्यो, निकाल्नु पनि खोज्यो, तर बालेन भने कहिले पनि डराउँदैन। बालेन निडर भएर जहिले पनि आफ्नो काम चाहिँ निडर भएर गर्छ र मैले बालेनलाई नाम दिएको छ, बालेन हो बिजुलीको नाङ्गो तार, कोहीसम्म नि बालेन न झुक्छ न कहिले झुक्ने छ र कहिले डराउँछ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु, बालेनले जुन यो पहिलेको वर्ष पनि खोलेको थियो फ्री भनौँ न काम सिकाउने, अहिले पनि खोलेको छ। अब आज लास्ट दिन परेको छ होइन, यति भिड छ कि यति भिड छ कि टुँडिखेलमा तपाईँले देख्नु सक्नुहुन्छ टुँडिखेलमा कतिको भिड छ मान्छेको, हो कि होइन? त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने मेयर भएर यतिको काम गर्नु सक्छ, यति पावरफुल छ भने चाह्यो भने प्रधानमन्त्रीले गर्नु किन सक्दैन? तर यिनीहरूले गर्दैन, किन थाहा छ? यिनीहरूलाई युवा चाहेको छैन क्या। युवा त सबै यिनीहरूले विदेश पठाउने प्लान छ र अनि यिनीहरूले राख्ने भने बुढाबुढीलाई मात्रै हो, बुढाबुढीले केही गर्नु सक्दैन भनेर युवाहरू अब यहाँ देशमा भयो भने त मलाई यिनीहरूले जे पनि गर्नु सक्छ र मलाई चाहिँ निकाल्नु पनि सक्छ, यिनीहरू कहिले काहीँ जुलुस पनि गर्छ भनेर त्यस्तो टाइपले चाहिँ यिनीहरूले भन्ने गर्छ, नेताले भन्नु गर्छ साथीहरू। त्यस कारणले गर्दा नि भनौँ न अब बालेनले त एक महिनामा सकिन्छ, यस्तै गरेर प्रधानमन्त्रीले गरिदियो हुन्थ्यो, यस पुष्पकमल दाहालले गरिदियो हुन्थ्यो, शेरबहादुर जसले भए पनि यस्तो यस्तो सिप चाहिँ महिनै पछि खोल्दा के फरक पर्छ र भने 3-3 महिनामा एक एक महिना फ्री चाहिँ खोलिदियो भने के फरक पर्छ? आफ्नो देश चाहिँ उन्नति प्रगति त हुन्छ, रोजगारी पाउँछ नेपालमा। आफ्नै नेपालमा पनि कल कारखाना ठुल्ठुलो फ्याक्ट्रीहरू पनि छ त, रोजगारी पाउँछ नेपालमा, बाहिर जानु पर्दैन, कसैको बालबच्चालाई छोडेर जानु पर्दैन, कसैको बुढालाई छोडेर जानु पर्दैन, कसैको आमालाई कसैको दिदीबहिनीलाई छोडेर जानु त पर्दैन हाम्रो दाजुभाइ दिदीबहिनीले। त्यो त राम्रो हुन्छ। र नेतालाई सधैँ पनि कहिले पनि बिर्सिँदैन र हामीलाई यस्तै प्रधानमन्त्री चाहिन्छ केपी ओली जस्तो भनेर फेरि भन्छ। अहिले त केपी ओलीलाई के भन्छ थाहा छ? युवाहरूले एकदमै नराम्रो गाली गर्छन्, बकवास गर्छन्। सबभन्दा बकवास भनेको केपी ओली हो भन्छ सबैजनाले। किन थाहा छ? किनभने हाम्रो यङ नेता, हाम्रो यङ केटाहरूको मन मुटुमा त के परेको छ भनेदेखि अब चाहिँ बुढेसकाल नेताहरूले केही पनि गर्दैन भनेको परेको छ। त्यस कारणले गर्दा केपी ओलीले पनि, म त यो सन्देश त भिडियो चाहिँ जाओस् केपी ओलीमाथि पनि, प्रधानमन्त्रीमाथि नि, उहाँले चाहिँ यसरी नै बालेनले जस्तै गरेर त्यसरी सिप मूलमा बालेनले चाहिँ अब जस्तै भनौँ न काठमाडौँमा मात्रै गरे टुडीखेलमा, जस्तै केपी ओलीले चाहिँ गाउँ गाउँमा नै गरिदिने क्या, जस्तै जिल्ला जिल्लामा हरेक एउटा जिल्लामा 3 महिनामा 1 महिना फ्री ट्रेनिङ गर्नु, हरेक चिज सिकाउने, सामान सरकारले लगेर हरेक चिज गाडी बनाउनुदेखि वर्कसपको मोटरसाइकलदेखि ब्युटी पार्लरदेखि फेस पार्लरदेखि ब्युटी पार्लरदेखि बुट्टीदेखि हरेक काम चाहिँ सिकाइदियो भने चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइलाई बाँच्नुको लागि एकदम सजिलो पनि हुन्छ र रोजगारी पनि हुन्छ र नेपालको पैसा नेपालमै चल्छ र त्यस कारणले गर्दा नेपाल चाहिँ कसैको चाहिँ भरमा चाहिँ बस्नु पर्दैन। तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु र म्यासेज गर्नु होला होइन यो भिडियोको लागि। र यो भिडियो चाहिँ भनौँ न यस्तै भिडियो बनाउनुको लागि चाहिँ मैले चाहिँ मलाई मोटिभेट पनि हुन्छ हजुरहरूले कमेन्ट र म्यासेज र सब्सक्राइब गरिदियो भने, किन हजुरहरूको केही पनि जाँदैन साथीहरू। यो मेरो भिडियोमा सब्सक्राइब गर्दा पनि तपाईँहरूको न पैसा जाने हो न के जाने, मेरो हौसला अझै चाहिँ बलियो हुन्छ र मैले चाहिँ यस्तै यस्तै अपडेट चाहिँ भिडियो चाहिँ हजुरको सामुन्ने जहिले पनि मैले ल्याइरहेको छु र म ल्याउँछु। यस्तै मलाई हो त्यो एकदम मलाई पनि आँट आउँछ, म पनि एउटा युवा हो, किनभनेदेखि कसैलाई चाहिँ आफ्नो देश छोडेर जानु चाहिँ मन लाग्दैन क्या, यो मलाई होस् या अरूलाई, आफ्नै देशमा रोजगारी भयो भने चाहिँ किन चाहिँ जानु मन छ र विदेशमा? जब 15,000को जागिर खानु मुस्किल पाउँछ, त्यही पनि पाउँदैन, त्यही पनि त्यसको लागि नि पावर लाउनुपर्छ, कि नेताको पावर लाउनुपर्छ कि प्रधानमन्त्रीको पावर लाउनुपर्छ एउटा जागिर खानुको लागि। भनेपछि हाम्रो देश कस्तो भइसकेको छ त? जो जोको भनौँ न, जो जोको नेताहरू चिनेको छ, पावर चिनेको छ, त्यसले 10 क्लास पढाए किन नहोस्, 8 क्लास पढाए किन नहोस्, त्यसले जागिर खानु पाउँछ। जसले चाहिँ मन्त्रीहरू चिने छैन, नेताहरू चिने छैन, त्यो चाहिँ भनौँ न मास्टर पढेर पनि पिएचडी पढेर पनि भने जति स्यालेरी र भने जति काम पाएको छैन क्या। नेपाल यस्तो ठाउँ छ कि जबसम्म यो पुरानो राजनीतिक दलहरूको चाहिँ भनौँ न यो जबसम्म हुकुम र शासन भइरहन्छ तबसम्म चाहिँ साथीहरू नेपाली दिदीबहिनी दाजुभाइले यसरी नै दुःख पाइरहन्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला। र नेताहरू भनेको एउटा जुगा हो, जुगाको अर्थ चाहिँ जबसम्म चाहिँ उनीहरूलाई चाहिन्छ र गरिब जनताको रगत चुस्ने, उनीहरूलाई पुगेपछि छोडिदिने क्या, त्यस्तो हो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु।
एक महिनासम्म चलेको तालिमपछि युवाहरूको हात हातमा सिप भरिएको छ। त्यसैले युवाहरूमा पनि आत्मविश्वास भरिएको छ।
यो सिप मेलाले आम युवाहरूलाई एउटा ऊर्जा भरेको छ।
एकदमै एकदमै यो कुरा यहाँ म मात्रै होइन कि यहाँको हेर्नुहोस् न सबैजना देखिरहनु भएको छ, सबैजना त्यो डे वानमा आउनु भएको त्यो फेस र आजको डे इनमा जाँदाको फेस सबैजना ह्याप्पी भएर जानु भएको छ क्या। त्यो नै एउटा एचिभमेन्ट हो भन्न चाहन्छु क्या मानवहरूको।
पहिला हामी ला जान्दैनौँ होला, सक्दैनौँ होला जस्तो महसुस भएको थियो, तर यहाँ आएपछि होइन सिकाइकै क्रममा चाहिँ अब चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने चाहिँ ऊर्जा चाहिँ बढेको छ।
एक महिना सिकेर के हुन्छ जस्तो लागेको थियो होइन, तर धेरै राम्रै राम्रै सिकाउनु भयो, राम्रै कार्यक्रम आयो, राम्रै भयो, जे होस् राम्रै सिकियो होइन। अब केही गर्नु सकिन्छ। अब एक वर्षपछि म पनि पसल खोल्ने सोचमा छु, 1 इयरपछि, अनि जे होस् राम्रै भयो।
कम्पनीहरूमा नि बोलाइरहनु भएको छ होइन?
ओहो, कम्पनीहरूमा बोलाइसक्नुभयो भनेको दक्ष सिक्यो भने, राम्रो सिक्यो भने त कम्पनीले उल्टो बोलाउँदो रहेछ त, होइन?
हजुर सर। हजुर सर।
मलाई लाग्छ अब हामीले फ्याक्ट्रीमा यिनीहरूलाई लगेर 15 दिन जति ट्रेनिङ दिइसकेपछि यिनीहरू आफ्नो काम गरेर कमाइ खान सक्छन्।
इभी भनेपछि अहिले चाहिँ नेपालको लागि चाहिँ नयाँ प्रविधि हो, पुरानो टेक्निसियनहरूले बनाउन सकिरहनु भएको छैन। त्यही भएर हामीले चाहिँ अब प्लस टू व्हिलरलाई चाहिँ इभीपट्टि नै सिफ्ट गराउने वातावरण मैत्री पनि भयो, प्र्याक्टिकल रूपले केटाहरू एक्टिभ भयो भने चाहिँ भोलि देशलाई नै काम लाग्यो, विदेशमा नै काम लाग्यो।
अब बाहिर जानु परेन, विदेश जानु परेन, नेपालमै रोजगार भयो भने त झनै आफ्नो आफ्नो परिवारसँग बस्न पाइयो होइन। अनि त्यो चाहिँ एकदमै राम्रो उहाँले नीति नियम ल्याउनु भएको, त्यसको लागि चाहिँ म चाहिँ एकदमै खुसी छु र हामी सबै टिमै खुसी छौँ।
केही सिप सिकाएर अगाडि काममा राख्छौँ र तपाईँहरू आत्मनिर्भर बन्ने उपायहरू हामी एक आपसी मिलेर सहयोग गरौँ भन्नमा लागेका हौँ।
रोजगारको लागि इच्छा शक्ति गर्ने भन्ने काम गर्छु भन्ने मान्छेलाई बेरोजगार हुनु पर्दैन। त्यो अनि रोजगार भनेको कस्तो हुन्छ भने घरबाट बिहान उठेपछि घरको व्यक्तिलाई, आफ्नो आमालाई, दिदीबहिनीलाई, बाउलाई सहयोग गर्नेदेखि सुरुवात हुन्छ। अब होइन सुती सुती बस्यो, खायो, म यस्तै हो, अरूले गरिदिने, खाने, त्यो भएन, अनि कति पैसा आउँछ, यति पैसा भयो काम गर्ने, उनको डिमान्ड बढी गर्ने। सबभन्दा पहिला त सानो कामबाट काम सुरु गर्ने हो। त्यसले अनुभव के बटुल्छ भने पछि पछि आएर चाहिँ काम कसरी गर्ने, के गर्ने, होइन, सानो लेभलको घरको काम, अर्कालाई सहयोग गर्ने, त्यहाँबाट सुरुवात हुन्छ। काम सुरु गर्दै गयो भने ऊ कहिले पनि बेरोजगार बस्दैन, भोको बस्नु पर्दैन।
म चाहिँ आस्था पाण्डे, म चाहिँ सिजी मोटर्सबाट एचआरबाट चाहिँ हामी इलेक्ट्रिक भेहिकलको लागि चाहिँ मेन फोकस गरेर आएको हो। सिन्स अब हाम्रो अटोमोबाइल कम्पनी हो अनि हामी चाहिँ इभीतिर चाहिँ बढी फोकस छौँ। हामी चाहिँ अब यहाँ उहाँहरूले सिप मेलामा चाहिँ पार्टिसिपेट गरेर चाहिँ ट्रेनिङ्सहरू लिनुभएको रहेछ। सो उहाँहरूसँग चाहिँ कुराहरू।
के भन्न चाहन्छु भनेदेखि साथीहरू सबैजना चाहिँ होइन यसको लागि एक हौँ र भनौँ न प्रधानमन्त्रीमाथि चाहिँ माग गर्नुपर्छ हजुरहरूले। जस्तै बालेनले जस्तै रोक के अरे बालेनले रोक रे बालेनले जसरी फ्रीमा चाहिँ सिकायो नि हो यस्तै चाहिन्छ भन्नु पर्यो। त्यो गऱ्यो भने चाहिँ केपी ओलीलाई सबले चाहिँ मान्छ है, राम्रो रहेछ है, ल ठिक छ नेताले उहाँले पनि राम्रो काम गरेछ भनेर मान्छ त। न चाहिँ बालेन त किन आयो त, रवि किन आउनु पर्यो त? प्रधानमन्त्रीहरूले पहिला नेताहरूले राम्रो गरेको त्यही राम्रो नगरे त आउनु पर्यो त होइन। म त के भन्छु नि अब जाँदा जाँदा नि नेताहरूको धेरै समय पनि छैन, हदबाजी 10-5 वर्ष बादला त्यसभित्रमा केही राम्रो गर्यो भने उनीहरूलाई कहिले पनि बिर्सिँदैन। केही नगरी गयो भने सराप छ, म चाहिँ उनीहरूको पितृले पनि सराप छ, उनीहरूको आफ्नै आमा बाउले पनि सराप छ। मेरो छोरा प्रधानमन्त्री भएर पनि आफ्नो देशलाई केही गर्न सकेन, यो चाहिँ भ्रष्टाचार रहेछ, यो नालायक भनेर चाहिँ गाली मात्रै गर्छ है माथि गएपछि। अनि म चाहिँ के भन्न चाहन्छु भने जाँदा जाँदा साथीहरू अब भिडियो कहाँबाट हेरिरहेको छ साथीहरू, प्लिज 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 च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै भिडियो अपडेटको लागि चाहिँ म तथ्य सत्य रिपोर्टर रञ्जित बलामी बिदा हुन चाहन्छु। तपाईँलाई थाहा नै छ होला, म भनिदिन्छु। मेरो एउटा च्यानल पनि मैले खोलेको छ, हालसालै त्यस्तै धेरै भयो त्यो च्यानल चलाएको थिएन, मैले अहिले खोलेको थिएँ। च्यानलको नाम चाहिँ रञ्जित दादा। मैले भनौँ न यो भिडियो पनि त्यो च्यानलमा राख्छ, त्यो च्यानललाई प्लिज प्लिज गएर चाहिँ सब्सक्राइब गर्नु र यसरी साथ सपोर्ट गर्नु होला। तपाईँले भनौँ न पहिलादेखि मलाई यसरी साथ सपोर्ट गरेको छ, त्यो च्यानलमा गएर पनि सब्सक्राइब गरिदिनु र साथ सपोर्ट गर्नु भन्न चाहन्छु। र आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथै कमेन्ट म्यासेज गर्नु होला प्लिज है त।